गाइज, मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरा दर्शक महानुभावहरूलाई नमस्ते छ। आज हेर्नुहोस् त, यहाँ चाहिँ बोका छिनाइरहेछ है गाइज। हेर्न सक्नुहुन्छ यो नेपालीहरूको। हामी अब रोमानियामा छौँ। अहिले रोमानियाको ज्ञान प्लस कम्पनी प्लास्टिक फ्याक्ट्रीमा छौँ। यसै नेपालीहरूले आज रमाइलो, आज सन्डे छुट्टीको दिन एकदमै यहाँ यो बोका ल्याएर काटेर रमाइलो गर्दैछन् है गाइज। हेर्नु सक्नुहुन्छ गाइज, बोका काटिसकेको छ। अब उसको ब्लड भाँडोमा थपिरहेछन्। अनि यहाँ विभिन्न ठाउँबाट हुन्छ हाम्रो साथीभाइहरू, सबैजना नेपाली हुन्। अनि यो हाम्रो कम्पनीको नाम ज्ञान प्लस कम्पनी प्लास्टिक फ्याक्ट्री हो। हेर्नु सक्नुहुन्छ हाम्रो नेपाली दाजुभाइले आज सन्डेको दिन, छुट्टीको दिन है, रमाइलो गरिरहेछन् बोका काटेर। हामी रोमानियामा छौँ साथीहरू। त्यस्तै गरी हुन्छ ऊ गन्जी लाउने हाम्रो उमेरले अलि जेठो पाएको ओम दाई हुन्छ। त्यस्तै यो ज्ञानबहादुर दाई हो, कालो भेष लाउने, हात उठाइराख्नु भएको। त्यस्तै बोका समात्ने सुरेश हाम्रो सोल्टी। त्यस्तै यहाँ निलो धर्का चेक लाउने पण्डित सर। त्यस्तै यहाँ चक्लेटी हिरो हाम्रो तुलसीराम। त्यस्तै हुन्छ गन्जी, सेतो गन्जीमा हुन्छ जय खड्का। अनि त्यस्तै हुन्छ मानबहादुर हाम्रो त्यो हरियो भेष लाउने। अनि त्यस्तै यो कालो भेषमा हुन्छ झापाको हाम्रो सोल्टी। त्यस्तै हुन्छ यहाँ हाम्रो प्रज्वल अधिकारी हाम्रो भाइ र बिल्डरको। हामी सबैजना हाम्रो नेपालीहरू छौँ यहाँ ज्ञान प्लस कम्पनीमा, प्लास्टिक फ्याक्ट्रीमा है। छुट्टीको दिन हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यसमा रमाइलो गर्छन् हाम्रो। कहिले सुँगुर ल्याउँछन्, कहिले बोका ल्याउँछन्, कहिले भेडा है। यसरी नै रमाइलो गर्छौँ छुट्टीको दिन हामीहरूले। दसैँमा झन् भव्य हुन्छ है, खसीमा खसी हुन्छ, सुँगुरमा सुँगुर हुन्छ, हामी आफैले ल्याउँछौँ यहाँ। अनि कस्तो छ भने सस्तो छ नि, सुँगुरहरू अलिक सस्तो छ, खसीहरू बोकाहरू सस्तो छ नेपालभन्दा। अनि यहाँ चाहिँ धेरै जसो यहाँको लोकलहरूले, यहाँको रोमानियनवासीहरूले चाहिँ घोडा सुँगुर धेरै जसो खान्छन् है। अनि त्यस्तै हुन्छ यहाँ आउनुभएको रामजी हाम्रो दाइ। अनि तपाईँ त्यो परको घर हेर्दा चाहिँ उहाँ हाम्रो बोस बस्ने, हाम्रो म्याम बस्ने घर हो है। त्यस्तै हामी यो हामी काम गर्ने ठाउँ पनि हो। हाम्रो क्याम्प पनि यही भित्र छ, ऊ हेर्नु सक्नुहुन्छ क्याम्प। अनि यहाँ हेर्नुहोस्, हाम्रो पण्डित सरले यहाँ बनाउनु भएको आफै यहाँ खुकुरी खसी ढाल्ने खुकुरी, छिनाउने खसी छिनाउने खुकुरी हेर्न सक्नुहुन्छ। अनि त्यस्तो हाम्रो त्यो कम्पनी काम गर्ने कम्पनीहरू हो। यहाँ हामी यहीँभित्र काम गर्छौँ, यहीँभित्र क्याम्प।
लगायत बोको बनाउँदैछौँ हामी, युरोपको बोको क्याचकी है। यसलाई क्याचकी भन्छन् यहाँको लोकल भाषामा। हामी चाहिँ विमल भाइको भ्लगबाट चाहिँ यहाँ केही तस्बिरहरू सेन्ड गरेका छौँ है। म चाहिँ दारी यहाँको फेरि मलाई फेरि उल्टो मुसलमान भन्नु होला, म चाहिँ हिन्दू नि फेरि प्योर, म चाहिँ नेपाली है फेरि, तपाईँहरू झुकिनु होला नि फेरि।
होइन, मुसलमानै हलाल गरेर काटेको।
अरे पाजी के छ भन्नु होला नि उल्टो फेरि, म पाजी होइन नि फेरि।
हेर्नु सक्नुहुन्छ यहाँ नेपालीहरूको ग्यादरिङ आज सन्डे छुट्टीको
आमामा के खाएको? काटिने हो।
यो त काटेन यार, यो त्यसले के ब्लेड यो त के ब्लेड ल्याएको यो
दिन रमाइलो गर्दैछन्। कहिले सुँगुर ल्याउँछन्, कहिले खसी ल्याउँछन्, कहिले बोका ल्याउँछन्, कहिले भेडा ल्याउँछन् है
नयाँ प्लेट छैन?
यो ब्लेड काम छैन,
चाहिन्छ।
छुट्टीको दिन।
यो ब्लेड काम छैन।
यो हामी रोमानियामा छौँ।
अस्ति दुईटा मात्रै रहेछ, एउटा पाएको।
रोमानियाको कादिया भन्ने है ठाउँमा हामी प्लेसमा छौँ।
यो काट्नु हुँदैन।
एउटा गाउँ छ, यो गाउँ हो है, ज्ञानी प्लस कम्पनी र प्लास्टिक फ्याक्ट्री हो।
यो ब्लेड बनाउनु चक्कु पोलेछ भाइ यार। ए बुझ्यो त पानीमा जो बोला।
ल्याउन न त्यो एउटा यहाँ यो खुट्टा काट्ने भुत्ला जान्छ क्या भित्र।
अब रेडी भइसक्यो लगभग, यहाँ सबै छिलछाल भइसक्यो भुत्लाहरू।
तल तल काट्ने, त्यो भुत्ला नकाट्नु।
नानीले सफा गर्दैछ।
5 भाग गरेछ।
यो 5 भागै हो नि भन्ने। 6 भाग पर्छ होइन? भाग लाउनु छुट्टै छ नि। 5 भाग भनेको 6 भागमा के गरिरहने कुरा?
यहाँ
फेरि मलाई डरायो।
भेडा चाहिँ ल्याएको छैन त्यहाँ?
हजुर, भेडा छैन त आज।
भेडा ल्याएको छैन पहिला?
पहिला ल्याएको नि त। आज 10 मिनट घटाइदिएर हालिदिएको नि।
20 रुपियाँ घाटा लागि लागि गर्दा पनि 6 बजे
तपाईँले 20-30 रुपियाँ घटाइदिन्छु भन्नुभयो, अनि मैले 20 रुपियाँ पक्रेँ, 30 रुपियाँ 30 पक्रेँ।
अन्त मैले 20 घटाएँ त, 20 घटाएँ त,
अब मैले 20-30 घटाइदिनु नि त भन्नु हेलमेट भएदेखि तपाईँले 30
20 घटाएँ त, अन्त 20 घटाएको होइन त, 20 भने त 20 घटाएँ त, 20 भन्दा तल गरेको छैन नि त, माथि 20 भनेको छु नि त, तल घटाएको 20 भनेको थिएँ, 20 भनेको छु नि, 20 30 भनेपछि 20 घटाएँ त।
थियो, अनि मैले त 30 सम्झेँ नि त।
ए धन्य 50 सम्झिनु भएन रहेछ, 20 र 30। कोही कोही त हुन्छ नि त, 20 र 30 भनेपछि ए 50 रुपियाँ।
फुटो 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 फुटो।
अस्ति नै सुन्ने थियो राति भित्र गर्दाखेरि कपडा यति दाँतले हानेर पनि फालिदिएँ। कपडा सुन्ने मान्छे मलाई पनि राति 11 बजी उठ्दा गयो भने कपडा।
फेरि कहाँसम्म
राति
के गर्छौ?
योभन्दा सुँगुर छ है बनाउनु सुँगुर।
हेट।
ए।